Guys, good morning, welcome to our another vlog. आज चाहिँ हामी प्रिन्सटन होटलबाट चेकआउट हुँदैछौँ। अब हामी यहाँ अहिले कति बज्यो? 7 बजी छ। अब तल गएर हामी ब्रेकफास्ट खान्छौँ पहिला, त्यसपछि हाम्रो 9 बजीको गाडी छ अनि हामी 11 बजी पुग्छौँ रे एयरपोर्टमा। अनि हामी त्यहाँबाट चाहिँ कोह सामुई भन्ने टापुमा जाँदैछौँ आज। अब हामीसँग
तर कसरी ट्राभल हुन्छ?
ट्राभल हामी देखाउनेछौँ। एकदम एकदम एक्साइटेड एन्ड एडभेन्चरस हुनेवाला छ हाम्रो आजको चाहिँ ट्राभल, किनभने हामी आज गाडीबाट जान्छौँ, त्यसपछि फेरि प्लेनबाट जान्छौँ, त्यसपछि फेरि सिपबाट जान्छौँ, त्यसपछि फेरि हामी बोटबाट जान्छौँ। ओ my God, म सुन्दाखेरि, इमेजिन गर्दाखेरि नै मलाई कस्तो एक्साइटेड भइरहेको छ। त्यही भएर चाहिँ आज अलिकति इनर्जी हामीसँग हुनुपर्छ। त्यसको लागि चाहिँ आज मिल्क खानुपर्छ गाइस, हामी मिल्क।
आजको चाहिँ यो मेरो ब्रेकफास्ट। आज म हेल्दी खानेवाला छु गाइजहरू। म चाहिँ हेल्दी हो, मम्मी चाहिँ कहिले सुध्रिनु हुँदैन। म चाहिँ कहिले कहिले सुध्रिन्छु।
फास्टिङ हो।
कसको? अँ, फास्टिङ हो, खाएर भुँडी ढड्डाएर बसेको चाहिँ फास्टिङ हो भन्दैछ जुटुवा। हामी चाहिँ अब जानु थालेको, गाडी पनि आइसक्यो। इभान, इभान धेरै bad boy, bad boy, Ivan bad boy, Ivan no my. अब चाहिँ हामी जान्छौँ गाडीभित्र। हाम्रो गाडी पनि आइसकेको छ। हामी चाहिँ एयरपोर्टमा पुगिसक्यौँ। यो चाहिँ डोमेस्टिक होइन, यो चाहिँ डोमेस्टिक एयरपोर्ट हो थाइल्यान्डको, डोमेस्टिक टर्मिनल 2। यसमा चाहिँ एयर एसिया, एयर एसिया हो हामीहरू कि थाई लायन एयर, ब्याङ्कक एयरवे, यति चाहिँ रहेछ। अनि लामो हामी चाहिँ डोमेस्टिकमा पुगिसक्यौँ एयरपोर्टमा। यो चाहिँ डोमेस्टिक हो, डोमेस्टिक टर्मिनल 2। अनि यस्तो चाहिँ छ यहाँभित्र। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो डोमेस्टिकमा। वाउ, बुद्ध भगवान् हुनुहुन्छ त्यहाँ। इभान कुदिसक्यो। अब हामी यहाँ फोटो खिच्छौँ, कस्तो राम्रो। हामी चाहिँ यहाँबाट चेक इन गरेर आइसक्यौँ। एकदम लडाइँ पर्यो त्यहाँ एयरपोर्टमा तिनीहरूसँग। बच्चाको पानी पनि एलाउ छैन अरे, बच्चाको तेल पनि एलाउ छैन अरे, हामीले लगाउने क्रिमहरू पनि एलाउ छैन अरे, केही पनि एलाउ छैन अरे। फेरि भित्र चाहिँ सबै राखिरहेको छ। आधा आधा एलाउड रे, आधा आधा नएलाउड रे। अनि त्यसपछि यो त्यो बहुत धेरै नाटक नौटङ्की। लाइक इन्टरनेसनल भएको भए त लाइक एटलिस्ट लाइक ठिक छ भन्ने टाइपको हुन्थ्यो नि त। तर डोमेस्टिकमा पनि यति धेरै नाटक, टु मच, टु मच नाटकीहरू। सो ब्याड, मलाई मन परेन, डोमेस्टिक मन परेन। यदि हजुरहरू ल्याउनु आउनु हुँदैछ र ट्राभल गर्नु हुँदैछ भने नलिएर आउनु होला। इभन पानी पनि नदिने क्या, पानी पनि भित्र किन्नु, हामी जतिखेर पनि किनिराख्नु भने। बच्चालाई त पानी भनेको त बच्चाको पनि नाइ रे, भित्र छ, भित्र अरे। बाजेहरू कम्ता रिस उठ्यो मलाई। हाम्रो चारजनाको passport. Baby, are you excited to go?
I'm of course, I'm very much excited to not only go to meet my sister.
Please be loud because
Yeah, because something announcement is going on and I don't understand because it's in Thai language, होइन? अनि
यो चाहिँ एयरपोर्टको बाहिरको भ्यू, तर आकाश क्या दामी देखेको है। आकाश त नक्कली आकाश जस्तो देखेछ त है। Wow, Ivan, what is that? Aeroplane. Wow, you want to go? You want to go? हामी चाहिँ आधा घन्टाको, एक घन्टा है, एक घन्टाको वेटिङ पछि we are back to plane. हामी वेटिङमा मात्र थियौँ अहिलेसम्म, हामी अहिलेसम्म पुगेकै छैनौँ। बेबी, से हाई भनिदेऊ। यसको मुख हेर्नु, यहाँ लाएर चोट, यता हेर्नु सानो, यसको मुखमा लागेको छ। भुवन, हामी जाँदैछौँ तल प्लेनमा। Wow, we'll go on plane now. Wow. हेर त, तिमी पनि जान्छौ? हामी चाहिँ झऱ्यौँ।
प्लेनबाट कस्तो स्मेल आएको, पानी पर्दैछ बाहिर पुरा। बस आएको छ, अब हामी बसभित्र जानुपर्ने हुन्छ। हामी सबै जानु थालेको। ऊ त्यहाँ बोट रहेछ, यहाँबाट सायद हिँड्दै हिँड्दै जानु होला उहाँसम्म। उहाँ छ होइन, यताको रहेछ, यताको यताको। जानुभयो क्या? हाम्रो प्लेन चाहिँ त्यहाँ थियो होइन, अनि गाडी घुमाएर यहाँ मात्र ल्याइदियो। अनि यहाँ चाहिँ भित्र जानुपर्ने, के गाडीमा हालेर टाइम वेस्ट। त्योभन्दा राम्रो सिधै आएको भए हुँदैन थियो। हामी चाहिँ एयरपोर्टबाट बाहिर निस्केर अनि फेरि 1.5 आवर्सको चाहिँ हामी फेरि गाडीमा ट्राभल गर्नुपर्ने छ। अनि त्यसपछि चाहिँ फेरि 1.5 आवर्स चाहिँ हामीहरू फेरि बोटमा जानुपर्ने छ। So much travel. हामी चाहिँ अहिले गाडीमै छौँ। हजुरहरू यहाँ सिन देख्न सक्नुहुन्छ कति राम्रो, किनकि अघि भर्खर पानी परिरहेको थियो नि त। अनि यो जुन तपाईँहरूले यो कोकोनट देख्नुभएको छ नि, यो कोकोनटको उता पनि समुद्र, यताको पनि समुद्र, सिधा सिधा मात्रै बाटो। अब म एकछिन सुत्छु, किनकि म बिहान छिटै उठेको थिएँ कि, त्यो भएर सुत्छु ल म, बाई बाई। के देखाउनु यो हरियाली पनि हरियाली हरियाली मात्र छ। हामी गाडीको गाडीमा छौँ, प्लेनको प्लेनमा छौँ, डेन्जर हाउस। अनि प्लेनको प्लेनमा छौँ, हामी गाडीको गाडीमा छौँ। एउटै भाग कति देखाउनु, बोल्नु पनि के बोलिराख्नु, त्यही भएर म सानो सानो क्लिप देखाउने छु। Ivan. No, it's mine. Ivan, no, mine. Ivan, no. No, it's mine. यो चाहिँ उसको बस पार्क, बस पार्क भनौँ न। अब यहाँदेखि चाहिँ सिप लाग्ने, अनि हामी चाहिँ यहाँदेखि सिपमा चढेर जानुपर्ने हुन्छ। अनि म त सुतेर उठेको, फेरि सुत्ने अब 1 घन्टामा। यस्तो छ पुरा पहाड पहाड टाइपको। उतै पानी छ, समुद्र। हामी सबै जानु थालेको। ऊ त्यहाँ बोट रहेछ, यहाँबाट सायद हिँड्दै हिँड्दै जानु होला उहाँसम्म। उहाँ छ होइन, यताको रहेछ, यताको यताको। जानुभयो क्या? हामीले चाहिँ खानेकुरा किन्यौँ, किनकि हाम्रो कति बजेको थियो बोट थियो?
4 बजे।
छि, कस्तो नराम्रो आएको तिम्रो। 4 बजेको बोट थियो, त्यही भएर हामी चाहिँ चिप्सहरू, पानी किनेर अनि खानेकुराहरू किनेर हामी जानु थाल्यो। अब बोटमै बसेर खाने, खाँदै खाँदै जाने। अब कति घन्टा लाग्छ अरे?
1 घन्टा 20 मिनट।
ओके। सानो के खाएको? के खाकी? के खाकी? चढ्दैछ इभान पनि यहाँ। चिकन हाई भनिदियो। हाई। हामीले चाहिँ खानेकुरा किन्यौँ, किनकि हाम्रो कति बजेको थियो बोट थियो?
4 बजे।
छि, कस्तो नराम्रो आएको तिम्रो। 4 बजेको बोट थियो, त्यही भएर हामी चाहिँ चिप्सहरू, पानी किनेर अनि खानेकुराहरू किनेर हामी जानु थाल्यो। अब बोटमै बसेर खाने, खाँदै खाँदै जाने। अब कति घन्टा लाग्छ अरे?
1 घन्टा 20 मिनट।
ओके। सानो के खाएको? के खाकी? के खाकी? चढ्दैछ इभान पनि यहाँ। चिकन हाई भनिदियो। हाई। यसको चाहिँ यस्तो नजारा छ, कस्तो राम्रो क्या, मजा लाग्दो है। मलाई त डर पनि लाग्दैछ फेरि मेरो मोबाइल गिर्यो भने भनेर। हेभी हेभी डर लाग्दो। हामी चाहिँ 3 तल्ला माथि उभिएको छौँ।
तलपट्टि पनि छ, अगाडिबाट देखाउने छौँ हामीहरू। माथि पनि रहेछ अझै। यहाँ चाहिँ सबै ऊहरू मात्रै छ। थाइल्यान्ड उहाँ अर्को पनि छ। पुरै समुद्र, पानी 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 पानी। ऊ त्यहाँ अलिअलि देख्दैछ। यहाँबाट चाहिँ हामी जाने जग्गामा चाहिँ 1 hour 20 minutes लाग्दो रहेछ। 1 hour 20 minutes है। माथि जा, माथि, माथिबाट क्लियर देख्छ। हामी चाहिँ माथि जान्छौँ, हामी माथिबाट हेर्छौँ। माथि पनि बस्ने रहेछ, तर हामी त डर लाग्यो क्या बाबुसँग। यता हेर्नु यता। माथि चाहिँ यस्तो रहेछ सबैभन्दा टपमा, तर घाम छ नि त, अनि घामले गर्दा चाहिँ गर्मी हुन्छ। यस्तो रहेछ। यो चाहिँ मेरो फर्स्ट टाइम हो यसरी ट्राभल गर्ने। माथिबाट पनि यस्तै रहेछ र यहाँबाट चाहिँ अलिक डर नलाग्ने टाइपको क्या यहाँ, किनकि यस्तो छ नि त, त्यही भएर यस्तै छ। यो कस्तो लाग्यो?
रमाइलो।
जोरसँग भन्नुपर्छ, यहाँ साउन्ड धेरै रहेछ।
रमाइलो भइरहेछ अहिलेसम्मको यात्रा। अघि नसम्म चाहिँ पानी परेर चाहिँ वेदर ठिक थियो भने अहिले घाम लागिसकेको छ, अलि तातो तातो भइरहेछ। अब यो अहिले चाहिँ हामी अलमोस्ट बिचमा छौँ क्यारे, यो ओसियनको बिचमा छौँ। तर यता साइडमा चाहिँ डाँडा पाखाहरू देख्न सक्छौँ भनेपछि हामी सायद हाम्रो डेस्टिनेसनको भेरी नजिक छौँ।
यही नै होला है सायद।
मेबी हुनसक्छ।
होइन, ऊ त्यहाँ पनि देखेको छ, ऊ त्यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ। हाम्रो पछाडि पछाडि पनि आउँदैछ। ए माथिबाट त प्लेनबाट, किनकि सुरुमा हामीलाई यहाँ आउनको लागि पहिला ब्याङ्ककको एयरपोर्टदेखि, कुन एयरपोर्टमा आएको?
हामी सुवर्णभूमि एयरपोर्टबाट आएको।
हो, त्यहाँ ब्याङ्ककदेखि चाहिँ त्यो एयरपोर्टसम्म चाहिँ 1.5 कि 120, 130 भनौँ न, प्लेन स्टार्ट भइसकेपछि त्यति, तर प्लेन जानुभन्दा अगाडि कति घन्टा। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी ट्रान्सफर भयो। ट्रान्सफर भएर मतलब एयरपोर्टदेखि बाहिर निस्कियो। अनि त्यहाँ निस्किँदाखेरि चाहिँ टिकट काट्नु गएको मान्छेले आफैले मुखले भन्ने क्या। अनि त्यसपछि उनीहरूले चाहिँ हामीलाई त्यो प्राइभेट ट्याक्सी जस्तो टाइपकोमा लिएर आयो। अनि लिएर आइसकेपछि त्यहाँ आएर टिकट पे गरेर अनि हामीले चाहिँ दुइटैको पैसा दियौँ। अनि फेरि हामी चाहिँ यहाँबाट बोट चढ्नुपर्ने, अनि बोटबाट पनि 1.5 भनौँ न, 1.5 आवर लाग्ने। टु मच टाढा, टु मच टाढा होइन, तर धेरै मान्छे नै आउँदो रहेछन्। मैले त मान्छे हुँदैनन् जस्तो लाग्थ्यो, कम्ती मान्छे हुन्छ भनेर भनेको, तर धेरै नै धेरै नै मान्छेहरू हुनुहुन्थ्यो। र माथि प्लेनबाट हेर्दाखेरि चाहिँ क्या यो पुरा पानी पानी देख्छ नि त माथिबाट पनि, अनि बिच बिचमा बिच बिचमा बिच बिचमा बोटहरू देखिने होइन, बोटहरू देखिने। अनि त्यसपछि अहिले पनि हामी यहाँ तल यहाँ बोटमा हुँदाखेरि हामीले पनि कति धेरै बोटहरू देखेको छौँ। हजुरहरूले सायद देख्न सक्नु हुँदैन होला, तर त्यस्तो सेतो सेतो त्यो बोटै हो। ऊ त्यहाँ छ, ऊ त्यहाँ छ, ऊ त्यहाँ छ। हामी चाहिँ पुगिसक्यौँ, हामी चाहिँ पुगिसक्यौँ यहाँ। अब दिदी लिन आउनुहुन्छ हामीलाई। यस्तो छ बाटो, यसरी पानीकै बगल बगलबाट हिँड्ने हो। अनि इभान चाहिँ, Ivan be careful C. इभानको हाँसो, आहा के हाँसेको सानो त्यस्तो, हा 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 हा। हामी चाहिँ अब जान्छौँ, अब फेरि गाडीमा एकछिन जानुपर्ने हुन्छ। अनि फाइनली आजको फुल डे चाहिँ हामी ट्राभलमै बितायौँ र नयाँ नयाँ एक्सपिरियन्स गर्नु पायौँ। त्यही नै हाम्रो खुसीको लागि हो। यहाँ ट्याक्सीहरू हुँदो रहेछ, कुकुरहरू हुँदो रहेछ, अनि त्यहाँ ट्याक्सीहरू छ मजाले लेखेको। अब हामी चाहिँ ट्याक्सी भेटेपछि बोल्छौँ। यो चाहिँ यस्तो चाहिँ मैले गाडी सोचेर ट्याक्सी बनाइरहेको, तर यो रिक्सा रहेछ। हाम्रो कन्ट्रीमा रिक्सा टुकटुक जस्तो हुँदो रहेछ, यस्तो चाहिँ ट्याक्सी हुँदो रहेछ है। मैले त सुरुमा त्यही सोचिदिरहेँ। उसले नै गुडाउनु पर्ने रे। सिधा गरिदिनु सिधा। No my
आइपुग्यौँ। अब हामीलाई लिन दिदी आउनुहुन्छ। हामी बिहान कति बजी निस्केको घरबाट? घरबाट ब्रेकफास्ट खाएर 9:30 बजी निस्केको। अहिले ठ्याक्कै 6 बज्यो। 9 टु 6 भनेको ठ्याक्कै हामीलाई 9 घन्टा लागेको छ यहाँसम्म आइपुग्नुलाई। हेर्नुहोस् त, कति टाढो रहेछ त यो चुमोई भन्ने ठाउँ।
तर यहाँ हामीले उ नै लिएर आएनौँ, कस्ट्युम नै लिएर आएनौँ।
यहाँ त पिङ पनि रहेछ।
तर यहाँ कोही पनि आउँदैन हो।
सानोहरू पनि रहेछ। यहाँनिर फाइभ स्टार होटलहरू रहेछ।
वाउ, अब यो बोटमा पनि जानु मिल्छ।
मोटरसाइकलिस्टहरू हेर त, मोटरसाइकलिस्टहरू यहाँ गाडी चलाइरहेका।
वाउ, यो पठाउ होला।
बडो होइन, यिनीहरू आफ्नै गाडी, यिनीहरू ट्राभलमा हिँडेका।
कहाँ हिँडेको
इन्जोयमेन्टको लागि ट्राभल।
के हो यो? अनि के यिनीहरूको नम्बर प्लेट के हो त? अनि यिनीहरू यस्तोवाला हो, तर यिनीहरूको नम्बर प्लेट त अर्कै छ।
वर्ल्ड टुर हामी, वर्ल्ड टुर।
त्यो वर्ल्ड टुरको लागि बाइक हो यस्तो। मलाई पनि लगायो भने नि पछाडि बसाल्नु। कस्तो रे म आ
दुःख पाइन्छ भने दुःख पाइन्छ, दुःख पाइन्छ। यस्तो भनेको चाहिँ अलिक गाह्रै हुन्छ, धेरै घाम पानी पहाड चट्टान हिउँ नभनिकन चाहिँ हिँड्नुपर्छ।
नो प्रब्लम।
त्यसको लागि चाहिँ धेरै नै
अब गर्मी मात्रै खप्नु नसक्ने हो, पानी त खप्न सकिन्छ। अनि हामी अम्ब्रेला लिन्छौँ नि त गाडीमा, नत्र भए कुल कुल डर्मी कुल पाउडर लाएर जान्छु होइन त? सकिहाल्छ नि, केही नसक्ने कुरा भन्ने नै छैन।
मात्रै होला भन्दै थिएँ होइन, 2 दिन त घुमेर भ्याइन्न। आज बिहानै।
पुरै घुम्नु, पुरै घुम्नु पर्दैन। यहाँ हजुरलाई भेट्न आएको, यहाँ घुम्न आएको होइन, यहाँ तपाईँ त्यति देखिन्छ।